नेदरल्यान्डमा जारी त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत नेपालले आफ्नो तेस्रो खेलमा नेदरल्यान्डको सामना गर्दैछ। यी दुई टिम बीचको खेल बिहिबार बेलुका 7:45बाट सुरु हुनेछ। उक्त खेलको प्रत्यक्ष लाइभ प्रसारण युट्युबमा एडीआर स्पोर्ट च्यानलबाट प्रसारण हुनेछ। नेपालका लागि यो खेल महत्त्वपूर्ण छ, किनभने यस खेलमा नेपालले जित हात पार्न सकेमा नेपालले यो सिरिजको उपाधि जित्ने सम्भावना बलियो हुनेछ। नेपालले यो श्रृङ्खलाको पहिलो खेलमा नेदरल्यान्ड विरुद्ध निकै रोमाञ्चक प्रतिस्पर्धा गर्यो। 153 रनको लक्ष्य पछ्याउँदै नेपालले अन्तिम ओभरसम्म सङ्घर्ष गर्दै खेललाई सुपर ओभरमा लग्यो र तेस्रो सुपर ओभरमा नेपालको ब्याटिङ नचल्दा नेपाल 0 रनमा अल आउट भई स्तब्ध भयो। उक्त खेलमा कप्तान रोहित कुमार पौडेल बाहेक अन्य खेलाडीले अपेक्षाकृत प्रदर्शन गर्न सकेनन्। कप्तानले 35 बलमा सर्वाधिक 48 रन बनाए। बलिङतर्फ भने नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। नेदरल्यान्ड विरुद्ध पूर्व कप्तान तथा स्टार लेग स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरे। उनले 4 ओभरमा 18 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। त्यस्तै आफ्नो दोस्रो खेलमा स्कटल्यान्डसँग 2 विकेटको सङ्घर्षपूर्ण जित हात पार्यो। उक्त खेलमा भने नेपालको ब्याटिङ निकै कमजोर देखियो। कुशल भुर्तेलले 30, उपकप्तान दिपेन्द्र सिंह एरीले 14 र किरण ठकुन्नाले 10 रन जोडे। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा रन जोड्न सकेनन्। तर बलिङमा भने स्टार लेग स्पिनर सन्दीप लामिछाने चम्किए। उनले 4 ओभरमा 1 मेडन सहित 11 रन खर्चेर सर्वाधिक 4 विकेट लिए। सन्दीप त्यस खेलमा प्लेयर अफ the match घोषित भए। बलिङमा उत्कृष्ट प्रदर्शन भए पनि ब्याटिङमा आएको कमजोर प्रदर्शनले नेपालका लागि चिन्ताजनक छ। नेपाली टिममा अहिले टप अर्डरका अर्थात् सुरुवाती ब्याट्सम्यानहरू चल्न सकिरहेका छैनन्। त्यसैले नेपाली टिम अहिले दबावमा छ। तर यो तेस्रो खेलमा भने ओपनर कुशल भुर्तेल, कप्तान रोहित कुमार पौडेल र उपकप्तान दिपेन्द्र सिंह एरीबाट उत्कृष्ट ब्याटिङ प्रदर्शनको आशा गरिएको छ। यो सिरिजको उपाधि जित्न महत्त्वपूर्ण मात्र नभई यो खेल अघिल्लो खेलको बदला लिने मौका पनि हो। नेपाल र नेदरल्यान्ड बीच अहिलेसम्म 13वटा टी20 अन्तर्राष्ट्रिय खेल भएका छन्, जसमा नेदरल्यान्डले 7 र नेपालले 5 खेल जितेको छ। नेपाल आजको जित हात पार्दै नेदरल्यान्ड विरुद्ध आफ्नो छैटौं जित दर्ता गर्ने विचारमा छ। उक्त आजको जित दर्ता गर्न नेपालले ब्याटिङमा राम्रो प्रदर्शन गर्नुपर्नेछ। ब्याटिङ लाइनलाई मजबुत बनाउन नेपालले प्लेइङ 11मा केही परिवर्तन गर्ने सम्भावना छ। उक्त खेलमा बिहिबार नेपालले टिममा 4 खेलाडी परिवर्तन गर्ने सम्भावना छ। नेपालले तेस्रो खेलमा लोकेश बम, अनिल कुमार शाह, किरण ठकुन्ना, रूपेश सिंहलाई बेन्चमा बसाली आसिफ शेख, भीम सार्की, आरिफ शेख र रिजन ढकाललाई मौका दिने सम्भावना रहेको छ। समग्रमा मेरो विचारमा प्लेइङ 11मा भने आसिफ शेख, कुशल भुर्तेल, भीम सार्की, रोहित कुमार पौडेल, आरिफ शेख, दिपेन्द्र सिंह एरी, बसिर अहमद, करण केसी, सन्दीप लामिछाने, रिजन ढकाल र ललित नारायण राजवंशी हुनेछन्। तपाईहरुको विचारमा चाहिँ बिहिबार प्लेइङ 11मा कसलाई मौका दिनु पर्ला कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै आगामी दिनमा पनि यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि क्रिकेट हेडलाइन्स बाई केपी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।